वातावरणका मुहान दुईटा छन्, एउटा हिमाल अर्को समुद्र। मुहान चाहिँ वातावरणका ती हुन्। त्यसमध्ये अलिकति समुद्र छैन, तर समुद्रभन्दा केही मिटर मात्रै माथिको गहिरो भूभाग हामीसँग छ र हिमाल हामीसँग छ। हिमाल, उच्च हिमालहरू र पहाडहरू हुनु को असाधारण महत्त्व छ। हामी गर्व गर्छौँ प्रकृतिले हामीलाई यस्तो एउटा हरियालीयुक्त वातावरणयुक्त नवचर, जलचर, थलचर सबै जीवहरूका लागि र वनस्पतिका लागि यो देश जीवनमय देशको रूपमा बनाएको छ। यो वातावरणलाई बिगार्न नदिकन यति बेला हामी विकासका अभियानहरूमा जुट्न लागिरहेका छौँ। राजनीतिक आन्दोलनको अवधि संविधान जारी भएर सबै तहका निर्वाचन सम्पन्न भएर सबै तहका सरकार गठन भएर अब संरचनागत पक्षहरू पनि गठन भइसकेपछि त्यो सिद्धिएर अब हामी सुशासन र विकासको मार्गमा अगाडि बढेका छौँ। त्यसबाट हामी समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यमा पुग्न चाहन्छौँ। त्यसो गरिरहँदा वातावरणीय सन्तुलन, पर्यावरणीय सन्तुलन, वातावरणको सुरक्षा र संरक्षण, हरियाली र हाम्रो अन्तर्राष्ट्रिय उत्तरदायित्व समेत कसैले भन्नु पर्दैन, धेरै देशहरू मरुभूमिका देश छन्, अक्सिजन उत्पन्न हुँदैन त्यहाँ, त्यहाँ पनि हामीले नै अक्सिजन उत्पन्न गरेर पठाउनुपर्छ। राम्रो के छ भने अक्सिजन हस्पिटलहरूमा सिलिन्डरबाट पठाउने गरे पनि वातावरणमा सिलिन्डरबाट पठाउनु पर्दैन, हावाले आफै लान्छ। हामीसँग 45% वन क्षेत्र छ। 45% वन क्षेत्रलाई अब हामी वन क्षेत्रमा सीमित राख्ने होइन, वन बनाउँछौँ। हामीसँग मूलतः दुई प्रकारका वन हुनेछन्, एउटा प्राकृतिक वन, अर्को विभिन्न नामका हाम्रा छन्, सामुदायिक वन, कबुलियत वन, विभिन्न वनहरू छन् जसलाई हामी रोप्ने, हुर्काउने, बढाउने, कटान गर्ने, उपयोग गर्ने, फेरि एउटा सर्कलमा गरिरहन्छौँ। यो बेग्लै उपयोगको वन हो। र केही वन प्राकृतिक वन जसको सडापडा पनि हामी उठाउँदैनौँ। सडापडा किन उठाउँदैनौँ भने मैले हिजो योजना आयोगको बैठकमा पनि बोल्दा भने हामीले लगाएका वनहरू र चक्र वनहरू, चक्रिय वनहरू जुन हुन्छ त्यो वनहरूमा धमिरा लाग्ने काठै हुँदैन। हामीले यस धरतीबाट, मैले हिजो योजना आयोगमा बोल्दाखेरि भने धमिरालाई नेपालको नागरिकता दिएको हुँदैन, तर तैपनि तिनीहरू नेपाली धमिराहरू, नेपालका वनमा हुर्किएका धमिरा। त्यहाँ किरा फटङ्ग्रा होलान्, नागरिकता माग्दैनन् भने पनि ती नेपाली नै हुन्। तिनले पनि यस धरतीमा उम्रिन पाउनुपर्छ, बस्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ। त्यसकारण प्राकृतिक वन लडापडा पनि नउठाउने गरी केही वनहरू हामी सुरक्षित राख्छौँ।